एक महिना अघि प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाल सरकारको टोली भारत गएका बेला चिनिया कम्पनीलाई नेपालका विभिन्न नदी तथा खोलाको स्थायी तटबन्ध निर्माणका लागि प्रस्ताव गरेको थियो। सोही प्रस्ताव अनुसार चीनको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले प्रारम्भिक काम सुरु गरेको जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले जनाएको छ।
नौवटा रिभरलाई अनि डिपिआर तयार गर्ने अनि यसलाई चाहिँ कन्स्ट्रक्सनमा पनि निर्माणसम्म पनि लैजाने हाम्रो सरकारको त्यो मतलब उद्देश्य रहेको अन्तर्गत अहिले हाल चाहिँ हामी डिपिआर बनाउनेसम्म चाहिँ चाइनाको सिसिसिसी भन्छ, चाइना कम्युनिकेसन्स एन्ड कन्स्ट्रक्सन कम्पनीसित माउ साइन भएछ। त्यो माउ साइनको आधारमा हामीले डिपिआर बनाउने हिसाबले साइट भ्रमण गर्दैछौँ।
यो टोलीले नदी नियन्त्रणका लागि ग्रीन बेल्ट पनि निर्माण गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अहिलेको प्रारम्भिक अध्ययनले झापाका कुन कुन नदीमा ग्रीन बेल्ट निर्माण गर्न सकिने भन्ने पनि तथ्याङ्क आउने र अनुमानित खर्च तथा लगानी पनि तय हुने सचिवालयले जनाएको छ।
सर्वे गरिँदैछ। अब यस्तो डिटेल सर्वे आइसकेपछि डिपिआर आइसके पछाडि मात्रै यसमा कति लागत लाग्दो रहेछ भन्ने कुरो हुन्छ। किनभने हामीले यो नदी नियन्त्रण गर्ने उद्देश्य मात्रै छैन, यसलाई चाहिँ माथिबाट चाहिँ बाटो बनाउने, त्यसको साइडमा वृक्षारोपण गर्ने अथवा ग्रिन बेल्ट बनाउने सहितको छ। तर अब यी सबै नदीहरूमा, नौवटै नदीहरूमा त्यो सम्भव नहुन सक्छ। अहिले हामी नौवटै नदीहरूको त्यसरी डिपिआर तयार गर्छौँ।
झापामा हरेक वर्ष मावा र रतुवा नदीले दुःख दिने गरेको छ। चिनिया टोलीले यी दुवै नदीको स्थायी तटबन्ध निर्माण गरिदिए समस्याको दिगो समाधान हुने दमक नगरपालिकाले जनाएको छ।
बाढीको प्रकोप चाहिँ यो खोला धेरै गहिरिएछ, धेरै खनिएछ। यो ठेकदारले चाहिने उसलाई दिएको क्षेत्रभन्दा बढी गहिरिएको यहाँ देखियो। यो हिसाबले हेर्दाखेरि कटान बढी हुने सम्भावना देखिन्छ अहिले। अहिले त अब अस्ति बाढी आयो, अहिले पानी आएको छैन, तर पानी आउँदाखेरि यो खोला गहिरिएको हिसाबले हेर्दाखेरि कटान अत्याधिक कटान हुने सम्भावना देखिँदैछ। यो चाहिँ दीर्घकालीन समस्याको निम्ति यो टोलीलाई निम्ता गरिएको हो, अल्पकालीन समस्याको लागि होइन। दीर्घकालीन समस्या समाधानको निम्ति चाहिँ हाम्रो अपेक्षा छ।
नदीको स्थायी तटबन्ध निर्माणका लागि चीनका 9 जना प्राविधिक र नेपालका प्राविधिक सहितको टोलीले साउन 14 गतेसम्म अध्ययन गर्ने बताइएको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।